हामी निर्वाचित सबै प्रतिनिधिहरूको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। तपाईहरूले धेरै मेहनत गरेर चितवन जिल्लाको विकास र समृद्धि, यहाँ सुशासन र राजनीतिक स्थायित्व र नेपाल राष्ट्रकै पनि समृद्धि र सुशासनको निम्ति भएर हामीलाई विजयी गराउनु भएको छ। हामीमाथि निकै ठुलो जिम्मेवारी तपाईहरूले सुम्पिनु भएको छ र म अहिले लामो भाषण भन्दा पनि यहाँ निर्वाचन अभियानको क्रममा हामीले तपाईहरूको अगाडि जे प्रतिबद्धता व्यक्त गरेका छौँ, चितवन जिल्लाका बाटाघाटाहरूलाई स्तर उन्नति गर्ने, पिच गर्ने, पक्की बनाउने, या नारायणी राप्तीमा तटबन्ध गर्ने या रिउमा तटबन्ध गर्ने, यहाँ उद्योग धन्दा कल कारखानाहरू खोलेर रोजगारी सृष्टि गर्ने, यहाँ शिक्षा स्वास्थ्यमा पनि एउटा देशकै नमुना स्तरमा त्यसको विकास गर्ने, रेलवे लाइन ल्याउने, यही बाटोबाट चितवन हुँदै दुईटा रेलवे लाइन, एउटा पूर्व पश्चिम र एउटा काठमाडौँ जाने भनेर पनि भनिएको छ। ठुल्ठुला परियोजनाको हामीले परिकल्पना गरेका छौँ र चितवन जिल्लाको विकास र समृद्धिलाई एउटा नमुना बनाएर देशभरि पनि त्यसलाई विस्तार गर्ने परिकल्पना पनि हामीले गरेका छौँ। चितवनका तपाईँका जनताका अभिमतबाट निर्वाचित भएपछि हामीले राष्ट्रमा पनि एउटा नयाँ एकता र विकास र समृद्धिको नयाँ युगतिर लैजाने भएर पनि हामीले भनेका छौँ। हामीले जसरी तपाईँहरूसँग अपिल गरेका थियौँ, तपाईँहरूले निकै ठुलो भरोसा र विश्वास गरेर यहाँ चितवन जिल्लामा वाम गठबन्धनका 9 उम्मेद्वारलाई विजयी गराउनु भएको छ भने देशभरि पनि झन्डै 2/3 बहुमततिर वाम गठबन्धनलाई विजयी गराएर स्थायित्व र विकासको एउटा नयाँ जिम्मेवारी हामीलाई दिनुभएको छ। म विजयी प्रतिनिधिको तर्फबाट ती प्रतिबद्धता र तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न अन्तिम समयसम्म लागि पर्ने विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई निराश हुन दिइने छैन, तपाईँहरूको विश्वासमाथि कुनै पनि कमजोरी हुन दिइने छैन। यो प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि तपाईँहरूले जसरी हामीलाई विजयी गराउनु भएको छ, एउटा नयाँ उत्सवको जस्तो माहौल, एउटा यस्तो स्पिरिट हिजो दिनभरि र आज यति बेलासम्म हामी जहाँ जहाँ पुग्यौँ जनताको अपार विश्वास। अस्तिदेखि 3 दिन भयो हामी सबै वडामा जान थालेको, निकै ठुलो उत्साह, निकै ठुलो उमङ्ग, भरोसा र अब केही हुन्छ भन्ने विश्वास मैले आफैले प्रत्यक्ष देखेँ पनि तपाईँहरूको र हाम्रा निर्वाचित सबै प्रतिनिधिहरूले पनि त्यो अनुभव गर्यौँ। त्यसकारण फेरि एकचोटि म तपाईँहरूलाई धन्यवाद भन्दै र यो प्रक्रिया सफल पार्न सहयोग गर्ने सबैलाई पनि धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।